दर्शकबिन, अब भने भूपेन्द्रले भुन्टीलाई आफ्नो घर लग्न पाउने भएका छन्। दर्शकबिन, उनीहरूको सम्पूर्ण कुरा मिलाइदिने उता सुकुमायाले हुन्। दर्शकबिन, सुकुमायाले भने गाउँका वडाध्यक्षलाई पनि बोलाएकी थिइन्। दर्शकबिन, उनीहरूको सम्बन्ध कहिल्यै पनि नबिग्रोस्, बिग्रे पनि अब कानुनी रूपमा जाओस् भन्नका लागि सुकुमायाले गाउँलेको अगाडि भने भूपेन्द्र र भुन्टीलाई ल्याएर वडाध्यक्षलाई पनि ल्याएकी हुन्। दर्शकबिन, उनको कामलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, उहाँले भने भुन्टी र भूपेन्द्रको मिलन गराउन लागेकी छन् र दर्शकबिन, यता भने अब टोकलेले पनि हुन्छ भुन्टीलाई लगेर जाऊ भनिसकेका छन्। दर्शकबिन, भूपेन्द्र भने भुन्टीलाई लिन्छु भनेरै आएका हुन् घरबाट आफ्ना बुबालाई भनेर, म अब भुन्टीलाई ल्याउन गएँ बुबा भनेर, जति गल्ती गरेँ सबै म माफी मागेर आउँछु, मेरो गल्ती भयो तर घरको अवस्था पनि यस्तै थियो त्यति बेला भनेर भूपेन्द्रले बोल्छन् र दर्शकबिन भुन्टीलाई ल्याउन भुन्टीको गाउँ पुग्छन्। दर्शकबिन, उनीहरूले भने नाना थरी कुराहरू गरिरहेका हुन्छन् भुन्टीको बारेमा। गाउँलेहरूले भने अब त्यो केटाले पनि तँलाई छोड्यो, अब तेरो त रुवाबास हुने भयो, तिमीहरूको घर परिवारको रुवाबास हुने भयो भनेर नराम्रा कुराहरू लगाइरहेका छन् गाउँलेहरूले। तर दर्शकबिन, भुन्टी भने केही नमानिकन बसेकी छन्। अब भने उता भूपेन्द्र आएको देख्दा निकै नै खुसी छन्। अब भुन्टीले नै म जान्छु भनेपछि कसको नै के लाग्थ्यो र दर्शकबिन, अब भने भुन्टी आफ्नो अब फेरि पोइली घरमा जान्छन् भूपेन्द्र लिन आइसकेपछि। दर्शकबिन, भूपेन्द्रले भने माफी मागेर अब भुन्टीलाई त्यहाँबाट लिन्छन्। दर्शकबिन, अब आउने भागमा भने हामीले देख्न पाउनेछौँ कि भुन्टी त त्यहाँ भूपेन्द्रको घरमा पो रहेछन् भन्ने। दर्शकबिन, किनभने भुन्टीले अब जान्छु भनेन् र भूपेन्द्रले लग्छन्।